मेटाले हालेको एउटा स्ट्याटसमा तपाईँको 10,000 लाइक पुग्दैन 2 दिनमा। बालेन शाहले हालेको 1 मिनटमा तपाईँको 1 लाख भन्दा प्लस भएको छ।
त्यसको लागि त्यो मार्क जुकरबर्ग कि जय भन्नु पर्यो नि हामीले।
त्यो त पर्यो।
फेसबुक थियो, मेटा थियो र हाम्रो प्रधानमन्त्रीज्यू फेसबुकमा झल्किनु भयो। सबभन्दा धेरै इङ्गेज हुने कि मान्छे, लाइक, कमेन्ट, सेयर,
इङ्गेज त्यही त। तपाईँको भ्युज त तपाईँको 20 लाख 30 लाख भन्दा बढी नै होला, तपाईँको लाइक मिलियन आउँछ।
सब मान्छे बेग्लो प्रतीक्षा गरिरहेको छ।
शनिबारको दिन बिहानै हाल्नुभयो त्यो पनि फेरि।
कालो वस्त्र मन पराउने चाहिँ शनिदेवको बार हो
कालै चस्मा, कालै टोपी, कालै प्यान्ट तपाईँको।
होइन? त्यो दिन चाहिँ हाम्रो कालो पोसाक र कालो चाहिँ धेरै चिजहरूको चाहिँ प्रेमी प्रधानमन्त्रीले एकाएक सेतो सर्ट होइन, अनि कालोभन्दा बेग्लै प्यान्ट, जुत्ता पनि फेरि सेतै छ। कडा छ यो बालेन त, कडा छ,
घिसार्छ भने त्यही होइन त्यो।
कसैले सक्दैन, कसैले सक्दैन, टिम नै बवाल छ, यो त घिसारिहाल्छ यसले त।
तर टिका टिप्पणी चाहिँ के भयो भने अब हिजोको उहाँको त्यो बोल्ने शैली र प्रधानमन्त्रीज्यूको श्रीमतीलाई चाहिँ आमा भन् भन्ने खालको त्यो अभिव्यक्तिले त उहाँको उसमा त दरार आएको जस्तो देखिन थाल्यो।
ओहो, यताबाट हर्क साङपाङले प्रधानमन्त्रीलाई क्वेसन सोध्ने होइन, उनी उताबाट ज्ञानेन्द्र शाहीले पनि सोध्ने, यताबाट काङ्ग्रेसहरूले पनि सोध्ने।
अहिले सोधेको सोधै हुनुहुन्छ उहाँले फेसबुकमा।
शेरबहादुरको आलोचना गरेर चर्चा हुन्छ, गगन थापाको आलोचना गरेर चर्चा हुन्न। यो त बालेनकै आलोचना गरेपछि त हर्क साङपाङ
रवि लामिछाने छायामा परिहाल्नुभयो कि के हो फेरि?
उहाँ त अब छाती हराएको छैन भन्ने कुरो आइसक्यो। आज बोलिसक्नुभयो उहाँले बोलिसक्नुभयो, हामी अब एकदम तयार छौँ भन्नुभएको छ।
आज बोल्नु भएछ नि त फेरि। साथी हराएको छैन मेरो, पुरै छाती थाप्न आइरहेको छु होइन।
अब म र चाहिँ बालेनलाई फुटाउन खोज्नेहरूको पनि फुटाउन खोज्ने दुष्प्रयास पनि हेरिरहेका छौँ, हामी हाँसिरहेका छौँ भन्नुभएको छ। गुट नगर्नुहोस् बालेन लाइन र रवि लाइन भनेर आज पनि भनिसक्नु। रविजी फेरि बोल्ने मान्छे हो, गिनिज बुकमा रेकर्ड कायम गरेको मान्छे रविजी हो।
भनेपछि मान्छेले के विषयमा गफ गर्ने भन्ने कुरा भयो क्या फेरि। अब समसामयिक विषय, राजनैतिक घटनाक्रमका विषयमा कुरा गर्ने त होला नि, के छ होइन।
त्यही हो, त्यहीँबाट सुरु गर्ने। जसलाई चाहिँ अहिलेको पछिल्लो घटनाक्रम मान्छेहरू सबैले चासो छ नि त, एकदम चासो, अहिले त सबैले चासो छ, हाम्रोमा पनि चासो छ।
चर्चा, चासो, चर्चाको विषय। अहिले त तपाईँको बालेनले के खायो के लायोदेखि लिएर होइन, सर्वहाराका वर्ग सुकुम्बासीहरू उहाँ सेल्टरमा कसरी बसिरहेछन् भन्ने विषयसम्म चासोको छ
त्यो विषय गएर कहाँ जोडिएछ भन्दाखेरि ठ्याक्कै शिरमै।
शिरमा।
शिर भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीको बालेन नै सबै विषय।
बालेनले जे लेखे पनि चर्चा हुने, जे लगाए पनि चर्चा हुने, जे खाए पनि चर्चा हुने क्या। अनि हिजोबाटै ट्रेन्ड क्या कस्तो बसेको बालेनकोमा
मैले त्यो त हिजोदेखिकै छनक हामीले पाइसकेका थियौँ त।
होइन, पागै हुन्थ्यो त।
पहिला ऱ्यापर हुँदादेखि, ऱ्यापर पछि मेयर, मेयर पछि फेरि सांसदको चुनाव, सांसदको चुनाव पछि प्रधानमन्त्री।
सिधै त्यो माहौल आउँदै गर्दा उनले एउटा स्ट्याटस राख्यो भने तपाईँको मेटा जो फेसबुक कम्पनी छ, माउ कम्पनी, मेटाले हालेको एउटा स्ट्याटसमा तपाईँको 10,000 लाइक पुग्दैन 2 दिनमा। बालेन शाहले हालेको 1 मिनटमा तपाईँको 1 लाख भन्दा प्लस भएको छ।
यो चौका देनेवाला बात भनेको यही छ कि मैले अरू कहिलेकाहीँ हेर्छु, मार्क जुकरबर्गको पनि हेर्छु होइन, अनि स्वयं फेसबुक कम्पनीको स्ट्याटसहरू पनि हेर्छु, त्यो तुलना गर्छु कि नेपालको प्रधानमन्त्री बालेन्द्र शाहको पोस्टको त्यो कुनै तुलनै छैन क्या। आकाश जमिनको फरक छ, आकाश जमिनकै फरक छ।
है
सायद चाहिँ यो विश्वमै रहेका चाहिँ मेटाको युजर्स मध्ये नेपालकै प्रधानमन्त्रीको पोस्ट त्यति भाइरल होला, सबभन्दा धेरै इङ्गेज हुने कि मान्छे, लाइक, कमेन्ट, सेयर,
इङ्गेज त्यही त। तपाईँको भ्युज त तपाईँको 20 लाख 30 लाख भन्दा बढी नै होला, तपाईँको लाइक मिलियन आउँछ।
सब मान्छे बेग्लो प्रतीक्षा गरिरहेको छ कि बेसब्री से इन्तजार कर रहा है जन जन भने जस्तै हो।
अब मैले तपाईँको बालेनको फेसबुक पेजलाई फलो गरेको छैन हेर्नु होइन, तपाईँले फलो गर्नुभएको छैन, तर एबिसी अरूले फलो गरेर तपाईँको नेपालको सबभन्दा टपमा चाहिँ उहाँ नै हुनुहुन्छ। फलो गरेको छैन तर पनि उहाँले हालेको 1 मिनटमा मेरो मोबाइलको फिडमा बालेनको पोस्ट आउँछ क्या, अल्गोरिदमको खेल।
त्यही हो, सबै धेरै मान्छेहरू चाहिँ जहाँ इङ्गेज हुन्छन् नि त्यही कुरोलाई देखाउँदो रहेछ। यो मान्छेहरूले पोस्ट गर्छन् पैसा तिरेर, उहाँको अटो बुस्ट के स्पोन्सर्ड भनेर पनि आउँदैन फेरि, तर आइरहेको हुन्छ।
हिजोको अल्गोरिदमले खेल्यो त्यहाँनिर होइन।
मेटा कम्पनीले त्यो प्रायोरिटीमा राख्यो।
हिजोको त्यो बालेन शाहको शनिबारको यो विशेष दिनको यो पोस्ट, एउटा फोटो सार्वजनिक गर्नुभयो, त्यो फोटोले अहिले ठुलै तरङ्ग ल्याइरहेछ
प्रधानमन्त्रीज्यूले के हाल्नुहुन्छ फेसबुकमा भनेर पनि धेरै मान्छेहरू चाहिँ प्रतीक्षारत छन् नि त।
मान्छेको।
अरूले हालेको त एआईले बनाएर चाहिँ हालेको हो कि सत्य हो कि झुट हो कि थाहै हुँदैन। उहाँको एकदम भेरिफाइड अकाउन्टबाट आएपछि बल्ल हो भनेर पत्ताइयो। हिजो शनिबारको दिन
शनिबारको दिन बिहानै हाल्नुभयो त्यो पनि फेरि
कालो वस्त्र मन पराउने चाहिँ शनिदेवको बार हो
कालै चस्मा, कालै टोपी, कालै प्यान्ट तपाईँको।
होइन, त्यो दिन चाहिँ हाम्रो कालो पोसाक र कालो चाहिँ धेरै चिजहरूको चाहिँ प्रेमी प्रधानमन्त्रीले एकाएक सेतो सर्ट होइन, अनि कालोभन्दा बेग्लै पाइन्ट, जुत्ता पनि फेरि सेतै छ। यो पनि चाहिँ हिजो आश्चर्य लाग्दो।
चर्चा त हिजो शनिबार त तपाईँको नेपाली मिडियाहरूको हेडलाइनदेखि लिएर तपाईँको फेसबुक प्रयोगकर्ताहरूले तपाईँको एआईबाट क्लोन गरेर same to same ditto photo बनाएर पनि हाले मान्छेले।
हिजो त्यो आएपछि सुरज भाइले पनि हाल्यो।
मैले पनि ट्राई गरेँ, अब त्यो प्रविधिसँग
त्यो हालेपछि अब तैँले बनाएको भन्दा मैले बनाएको राम्रो छ भनेर पनि म्यासेज आयो।
गरे किन नगर्नु।
अहिले त ट्रेन्ड नै चल्यो उहाँले लगाउनु भएको त्यो सर्ट होइन, जुत्ता,
अनि तपाईँको त्यो हिजो आएपछि मैले एकजना साथीको केटी साथीको एउटा फोटो नै त्यसरी नै बसेको एउटा क्लोन गरेर बनाइदिन खोजेको, उहाँको फोटो हालेको, फेरि लेडिज छ तर दारीसितको आइदियो कि
दारी बिनाको चाहिँ बालेनको चाहिँ परिकल्पनै हुन सक्दैन।
दारी बिनाको पठा भनेको। अनि फोटो क्लोन गर्ने बेला त मान्छे लेडिजको फेस हालेको छ, सेम टु सेम फेस छ, तर दारी हालिदियो।
त्यो त
एआई हो होइन।
ट्रेन्डिङमा नै छ अब उहाँले लगाएको कपडाको डिमान्ड त्यस्तै छ, जुत्ताको डिमान्ड त्यस्तै छ।
उहाँको यस एकदम न्यु रोडमा त तपाईँको त्यसको किन्ने भिड भयो भनेर पनि कता कता फेसबुकमा
पैसा कति पर्छ भनेर चाहिँ त्यो चाहिँ फ्याक्ट चेक गर्नेहरूको फेरि जमात काम पुगेको पुगै छ।
1350 भनेको छ जुत्ताको, 750 को त त्यो माथिको लगाउने अरे।
मान्छेहरूलाई काम पुग्यो नि त, यसको मूल्य कति, के कसो सबै।
प्रधानमन्त्रीज्यू सिंहदरबारमा त्यहाँका कर्मचारीहरूले देख्न नपाउने अवस्थामा उहाँले हिजो फोटो सार्वजनिक गर्दा नि ओहो हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ हुनुहुँदो रहेछ है, कराउनु भएको छैन भन्ने चाहिँ भयो होइन।
बिदाको बेलामा दर्शन, प्रधानमन्त्रीको दर्शन पाइयो नि त।
भगवानकै स्वरूपमा हो।
त्यो त्यसको लागि त्यो मार्क जुकरबर्ग कि जय भन्नु पर्यो नि हामीले।
त्यो त पर्यो।
फेसबुक थियो, मेटा थियो र हाम्रो प्रधानमन्त्रीज्यू फेसबुकमा झल्किनु हो, झुल्किनु हो, देख्न पाए सबैजनाले।
प्रधानमन्त्रीज्यूका त अब के कुरै गर्नु परेन। अस्तिको त्यो प्रधान न्यायाधीशको सिफारिसमा त
कतिौँ नम्बर परे?
त्यो त कति नम्बर हो,
चौथो नम्बर
चौथो नम्बर वरीयताको अब कति 43औं होइन,
लाई, चौथो नम्बर वरीयतामा रहेकोलाई प्रधान न्यायाधीशमा सिफारिस होइन।
क्रम भङ्गता गर्नु भनेर व्यापक विरोध फेरि त्यहाँ।
प्रधानमन्त्रीको चाहिँ काम नै क्रमभङ्गता हो। अरूले चाहेर नचाहेर नम्बर यो मेरो पालो चाहिँ यति वर्षपछि आउँछ भनेर कुर्ने मान्छे हो। 35 वर्षको, 36 वर्षको युवा जे गर्छ डिफ्रेन्ट गर्छ त, फरक गर्छ त। नम्बरमा एक नम्बरमा रहेको प्रधान न्यायाधीशमा कुनै कैफियत देखे प्रधानमन्त्रीले, न्याय परिषदले त्यसलाई चाहिँ विफल बनाउनु पर्छ भनेर उनले मिसन नै लिएर गयो भने कसो के लाग्यो त?
तैपनि अब मार्केटमा किन यस्तो गर्यो, न्यायालय जस्तो ठाउँमा पनि
काङ्ग्रेसको चाहिँ प्रतिपक्षी दलको नेताले के भन्नुभयो पनि थाहा आयो।
यस्तो गर्ने भनेर पनि फेरि कुरा उठ्छ नि त।
नातोबात कृपाबात खै हामीले प्रधानमन्त्रीज्यूको मामा होइन, भान्जा होइन, प्रधानमन्त्रीज्यूलाई नै एकदम जिउ जिउ गर्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउनु भएको जस्तो त केही गरिएन है, त्यो गरिएन।
छैन छैन, त्यो छैन। उहाँ पनि अहिले बनाएको प्रधान न्यायाधीश पनि तपाईँको
तर जो चाहिँ प्रधान न्यायाधीशमा सिफारिस हुनुपर्ने कायम मुकायम प्रधान न्यायाधीशको अहिले प्रतिक्रिया आइसक्यो त।
यहाँभन्दा अगाडि एमालेकोमा बधाई लिन गएको भन्ने कुरा पनि त आयो नि त, बधाई लिन दिन गएको भनेर होइन।
त यो नियुक्तिको बेलामा गडा मुर्दा चाहिँ निकाल्ने बेला हो नि त्यो त। गडा मुर्दा निकाल्ने मान्छेको जब चाहिँ राम्रो पदमा जान खोज्छ, बढुवा हुन थाल्छ अथवा चाहिँ ऊ ठुलो पदमा पुग्न खोज्छ, चियानबाट चाहिँ त्यो गाडेको मुर्दा पनि निक्लिन्छ क्या यो बेलामा।
हो।
गाह्रो त दाल खाम कि भात खाम चाहिँ यही बेलामा हुँदैन जहिले पनि।
उता सुशीला कार्कीको अब त्यस्तै छ अहिले।
सुशीला मैले देखिरहेको थिएँ, कता भिडियो देखिरहेको थिएँ पुरै। ए समाचार पनि बनाएँ फेरि मैले, आजै आएर समाचार पढाएको फेरि होइन। आमा मलाई नभन, बालेनको श्रीमतीलाई भन भनेर झोकिरहनु भएको थियो, रिसाइरहनु भएको थियो। के हो प्रेसरले?
उहाँको यस्तो चाहिँ आक्रोश, यो चाहिँ त्यो पनि आश्चर्यजनक रूपमा म एकैछिन त दङ परेँ।
पूर्व प्रधानमन्त्री जस्तो मान्छे
अनि एउटा अन्तर्वार्ता मेरो मानस पटलमा फ्याट्ट आइहाल्यो कि कडा छ यो बालेन त कडा छ,
घिसार्छ भने त्यही होइन। त्यो
कसैले सक्दैन, कसैले सक्दैन, टिम नै बबाल छ, यो त घिसारिहाल्छ, यसले त सक्दैन, मेरै छोरो देशको छोरो भनेर त्यस्तो भन्ने मान्छे
अस्ति प्रधानमन्त्रीको शपथमा अङ्गालो खानु भएको थियो उहाँले, अङ्गालो।
1-1.5 महिना 2 महिनाको बिचमा काया पलट्छ। त्यो एउटै चाहिँ मुख
तर टिका टिप्पणी चाहिँ के भयो भने अब हिजोको उहाँको त्यो बोल्ने शैली र प्रधानमन्त्रीज्यूको श्रीमतीलाई चाहिँ आमा भन् भन्ने खालको त्यो अभिव्यक्तिले त उहाँको उसमा त दरार आएको जस्तो देखिन थाल्यो होइन।
अनि उहाँको त एकदम झर्रो एकदम टर्रो खालको बोली हो नि त।
कहिलेसम्म आयो भने आमा जस्तो मान्छे, आमा समानको मान्छे, त्यो लेभलको कानुन बुझेको होइन, फैसला दिन सक्ने लेभलको मान्छेले चाहिँ त्यसरी बोल्न मिल्छ र?
प्रधानमन्त्रीज्यूले सुशीला आमा नभन् भन्नुभएको छ, उहाँको सायद स्वार्थ पुरा गर्न सक्नु भएन। न्युजहरू पनि आएपछि किन यसो झर्रो टर्रो बोली आयो सुशीला कार्कीको भनेको त आदर्श श्रेष्ठको नियुक्तिदेखि लिएर आएर अनेकन रहेछ फेरि हेर।
आयो रोदन रोदन
राष्ट्रिय सभा सदस्यमा ओम प्रकाश अर्यालदेखि सबैलाई नियुक्ति सबै बालेन सरकारले खारेज गरिदियो भने। तर पनि म चाहिँ हिजो उहाँको त्यो बोली आउनुभन्दा अगाडिसम्म सोचिरहेको थिएँ, अबको नेक्स्ट राष्ट्रपति सुशीला कार्की हो, निर्विकल्प छ भन्ने सोचेको थिएँ मैले।
तपाईँ हुनुहुन्न,
तर त्यो झर्रो टर्रो आएपछि त अब सायद सम्भावना पनि नहोला,
त्यो पनि हो एक हिसाबले।
त्यस्तो नभन्नुपर्ने थियो, अब भनिहाल्नु भयो। यत्रो आन्दोलनपछि नेतृत्व हाँक्नु भएको थियो, उहाँले वरीयताको कुरा गर्नुभएको छ।
आमा अनि प्रधानमन्त्रीज्यूले त तपाईँको आमाको मुख हेर्ने दिनमा जस्तो लाग्छ, एउटा देशको देश त्यसै आमा, देशलाई बचाउने अर्को आमा र
स्टाटसै आएको थियो त देशकै आमा, चुनावको दिन होला सायद, मतदानको दिन होला।
चुनावको दिन मतदानको दिन पनि हाल्नुभयो होला सायद, अनि अर्को दिन पनि हाले जस्तो लाग्छ होइन। देश बचाउने आमा, नेपाल आमा र आफूलाई जन्म दिने आमा भनेर त्यतिसम्म सम्मान गरेर उहाँलाई राख्नु दरार चाहिँ छ जस्तो देखिन्छ।
सम्बन्धमा चाहिँ खटपट चाहिँ आइहाल्दो रहेछ कि, खटपट आउन नै केही समय सम्बन्ध बनाउन गाह्रो,
यो राजनीति भनेकै त्यही हो जस्तो लाग्न थाल्यो क्या। स्वादै मान्छे, राम्रो केही समस्या नभएको मान्छे पनि तपाईँको राजनीतिभित्र हाम फालेपछि उसका नेगेटिभ कुराहरू आइहाल्ने क्या, उसले के गर्यो सामान्य विषयहरूलाई पनि विवादास्पद बनाइदिने यो न्यारेटिभ चाहिँ तपाईँको नेपाली पोलिटिक्समा चाहिँ आइ नै रहने भयो क्या।
त्यो त आइरहन्छ। अब
अहिलेसम्म बालेन शाहको त्यस्तो केही गरेको छैन, उसले बोलेको छैन, भ्रष्टाचारमा कुनैमा मोछ्या छैन अथवा कसैमा केही दाग लागेको छैन जस्तो देखिया छ होइन।
उनी बोलेका छैनन्, त्यो त आयो। धेरै बोलिरहने भएको भए अहिलेसम्म विवादमा पार्थेन, पारिहाल्थ्यो त।
तर ऊ समस्या गृहमन्त्रीको तपाईँको राजीनामा सुदन गुरुङको बुझाउनुको प्रकरण पनि त्यस्तै त्यस्तै देखियो नि त होइन।
त्यो त धेरै बोलेर हो, बोल्ने होइन प्रधानमन्त्री किन बोल्ने? सदनको बैठक आह्वान भएको छ, भोलि प्रश्न उत्तर होला, सत्ता पक्षले पनि सोध्दा प्रतिपक्षले चाहिँ त्यहाँ क्वेसन गरिहाल्छ। म त्यो दृश्यको चाहिँ एकदम वेट गरिरहेको छु कि त्यो दिनको। यताबाट हर्क साङपाङले प्रधानमन्त्रीलाई क्वेसन सोध्ने होइन, अनि उताबाट ज्ञानेन्द्र शाहीले पनि सोध्ने, यताबाट काङ्ग्रेसहरूले पनि सोध्ने, अनि प्रधानमन्त्रीले उत्तर दिने।
अहिले सोधेको सोधै हुनुहुन्छ उहाँले फेसबुकमा। तर ज्ञानेन्द्र अहिले यसो अहिले हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही चाहिँ तपाईँको ठ्याक्कै प्रधानमन्त्रीलाई सपोर्ट गरेर गएको जस्तो देखिरहेको छ नि त।
कस्तो रोचक होला।
यो पछिल्लो हर्क साम्पाङको र ज्ञानेन्द्र शाहीको दुईटा स्ट्याटसले चाहिँ त्यही देखाइरहेको थियो क्या, समर्थन, उहाँको समर्थन थियो जस्तो सुकुम्बासी बस्ती।
समर्थन गर्न पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो भन्ने शर्त पनि रहेछ। फेरि मान्छेको स्वार्थ बिनाको समर्थन छैन।
पुरा गजबको छ होइन पोलिटिक्स, हामीले नबुझे जस्तो हो कि।
हर्क साङपाङको पार्टीले सिफारिस गरे रुबी कुमारी ठाकुरलाई, रुबी कुमारी ठाकुरले चाहिँ सहयोग गर्नुभयो प्रधानमन्त्रीलाई। हर्क साङपाङ हेऱ्यो हेरे साधारण थियो।
दुश्मन दुश्मन हेरेको हेरे भने जस्तो।
हर्क साङपाङ हेरेको हेरे, तर फेसबुकमा उहाँको कतिखेर के पोस्ट आउँछ, मान्छेहरू पनि पर्खेको पर्खे हो, मिनेट मिनेटमा मिनेट मिनेटमा उहाँको अपडेट। साँचो प्रतिपक्ष नै उहाँ हो त।
हिजो भन्दा त 1500 कल आउँछ अरे कि हर्क साम्पाङले एक दिनमा 1500 कल, 1500-2000 भन्दा बढी म्यासेज चाहिँ उहाँको मोबाइलमा आउँछ अरे।
पोस्टै अब कति छ त्यहाँ, उहाँले गिनिज बुकमा चाहिँ रेकर्ड कायम गर्नुहुन्छ। नारायणगढ आएर पनि श्रमदान गरेर जानुभयो चितवनमा। हर्क साङपाङ बिनाको चाहिँ सदन नुन बिनाको तरकारी जस्तो।
उहाँ त कतिपयले फेरि अस्तिसम्म त ठिकै लाग्थ्यो हर्क साम्पाङ, फेरि आज अहिले यो बालेन विरुद्ध लेखा लेखै गर्दाखेरि त अनि ठिक छैन कि भनेर पनि मान्छेले फेरि कटाक्ष गरेको गरेै छन् फेरि।
हर्क साङपाङ जसरी हुन्छ चर्चामा आउनु पर्यो नि त, बालेनसँगै जोडिएको विषय हो। हिजो लौरो बालेनसँगै जोडियो, अब आज प्रधानमन्त्री बालेन छन्, हर्क साङपाङ सांसद छन्, उनी पनि प्रधानमन्त्री बन्छु भनेर आए, 6-7 सिटभन्दा ल्याउन सकेन।
उहाँ त हर्क साम्पाङ त तपाईँको भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नै मलाई दिया प्रधानमन्त्री भनेर जानुभयो होइन त?
सबभन्दा चाहिँ आलोचना कसको गर्दाखेरि चर्चा हुन्छ भन्दाखेरि त्यही अहिलेको समयमा अब केपी ओलीको आलोचना गरेर चर्चा हुन्छ। उहाँले बोल्यो भनेर कुनै आपत्ति जनाउनु पर्ने कुरै छैन, उहाँको काम नै बोल्ने हो।
छैन सर।
हामी जस्तै मान्छे हो नि, उहाँ पनि बोल्ने मान्छे,
ठिक छ, पार्टीमा चाहिँ ट्याक्क एउटा चाहिँ नबोल्ने एउटा बोल्ने।
एउटा बोल्ने ठिक छ। कम्बिनेसन मिलिरहेको छ कि राइट ह्यान्ड र लेफ्ट ह्यान्ड ब्याट्सम्यानको कम्बिनेसन मिलिरहेको छ। शतक हान्नु पर्यो, त्यही हो।
नेपालमा यत्रो आन्दोलन भयो होइन, नयाँ सरकार आयो, उलट पुलट भइरहेछ, भत्काउने काम भएको भइछ होइन, डोजर हान्ने जिल्ला जिल्ला स्तरमा आउनु सुरु भइसके।
त्यो त बर्खा अगाडि नदी किनारमा बस्नेहरूले व्यवस्थापन गर्नु पर्यो।
तपाईँको उता भारत फेरि तपाईँको सेम नेपालको शैलीमा चाहिँ एक छापे तपाईँको सिठी बाहेक अरू नहुने भयो स्थितिमा पुगेर आज तमिलनाडुमा विजय थलापति फिल्मबाट हिरो भनेर आएको एकैचोटि सिएममा पुगेर शपथ खानु।
तमिलनाडुमा, नेपालमा बालेनको उदय जस्तै तमिलनाडुमा थलपति विजय सिनेमाका स्टार, उनले सीएमको शपथ ग्रहण गरिसके।
तमिलनाडुमा
सुरुमै 3-4 वटा घोषणा पनि गरिसके।
बिजुली फ्री तपाईँको 200 युनिटसम्म भनेको छ।
बिजुली फ्री छ
नेपालले आफ्नै बिजुली उत्पादन गरेर भारतलाई बेच्दाखेरि पनि फ्री गर्न नसकेको अवस्था छ, तर नेपालबाटै किनेर बिजुली त्यहाँ पुर्याइरहेको भारतले चाहिँ होइन अहिले फ्री गरिदियो 200 युनिट भनेको त धेरै राहत हो नि त। नेपालको परिप्रेक्ष्यमा चाहिँ धेरै राहत हुने खालको प्याकेज हो क्या।
एकदम। अब धेरै मिसन अन्तर्गत विजय थलपतिको उदय भएको छ। अब उनले जस्तो बालेनले यहाँ चाहिँ ऱ्याप गीत गाएर क्रान्तिको बिगुल छरे जस्तै उनले मुभीबाट, उनको मैले सुन्दैछु लास्ट मुभी पनि चाहिँ अहिलेको यो क्रान्ति, अहिलेको यो परिवर्तनसँग आधारित रहेछ।
गाडीको नम्बर होइन 2026 होइन, त्यो त्यस पछाडि CM 26 सङ्केत
सीएम 2026 निश्चय सङ्केत उसको विजय थलपतिको त एकदम सङ्केत नै हो एउटा। यसले चाहिँ सन्देश, अब एउटा चाहिँ नेपालमा पनि भोलि चुनाव हुँदैछ 83-84 मा, इन्डियामा पनि अब हुने चुनावहरूमा खतराको घन्टी चाहिँ बजाइदिएको छ।
बज्छ सिठी, खतराको सिठी।
त्यहाँ त सिट्ठी, नेपालमा घन्टी।
ट्राफिक पुलिसले
अब भोलि कुनै दिन चाहिँ शङ्ख चुनाव चिन्ह लिएर आउनेले शङ्ख बजाएर हिँड्ने भयो।
नेपालमा चाहिँ त्यो सम्भव छ।
बजाएर चाहिँ हिँड्ने खालको चुनाव चिन्ह कसैले पायो भने त्यसले चाहिँ उलटफेर ल्याउन सक्छ।
शङ्ख बजाउँदै हिँड्दा त फेरि
शङ्ख पायो भने त हिन्दू देश नेपाल, शङ्खले त ठुलो अर्थ राख्छ। घन्टी र शङ्खमा के फरक हो?
एकातिर एउटा घन्टी बजाउँदै आउने, एकातिर
एकातिरबाट शङ्ख, एकातिरबाट सिटी। बुझिन सक्नु छ, बुझिन सक्नु छ।
आजलाई के सकौँ त
आजलाई बिट मार्ने हो। अब फेरि अब यो भइरहन्छ, हाम्रो कुराकानी भइरहन्छ।
सामान्य आज दुईटा यस्ता चर्चा गर्ने विषयहरू पाइरहन्छ। अब हामीले
अब फेरि आउँछ फेरि चर्चाको विषय, फेरि हामी हाम्रो धारणा व्यक्त गर्न गन्थन मन्थनमा आइहालिन्छ क्या, केही गाह्रो छैन।
यो गन्थन मन्थन भनौँ न, हरेक दिन नयाँ नयाँ टपिक आउँछ होइन।
सिस्टममा हुनु पर्यो, त्यति हो कुरो
कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नु होला। कमेन्ट गरे अनुसार हामी चाहिँ एभ्री डे फरक फरक विषयवस्तुमा चाहिँ हामी आउँछौँ होइन त।
हो।
ल, thank you.
ल, thank you so much, thank you.